I am the founder president of Senior Citizen Chaudhary Thecho. So this Rotary Community Clubs also came from the Thecho. So we are planning to organize for the Rotary Community Clubs also. So I would like to talk a little bit Nepali for a few minutes. नमस्ते, म बालकृष्ण थापा मगर। आज मलाई यो मेरो क्लास टक गर्ने मौका दिनुभएकोमा गुप्त सर लगायत माओवादको सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै म अब अगाडि बढ्न गइराखेको छु। र मेरो जीवनी को विषयमा भन्न पाउँदाखेरि आज यो मैले पहिलोपटक यो मञ्चमा मेरो आफ्नो जीवनी भन्न गइराखेको छु। र मेरो जीवन यस्तो एउटा उतार चढावबाट अगाडि बढेको छ र साधारण जीवनभन्दा अलिकति फरकबाट चाहिँ नि अगाडि बढेको भएर मैले अलिकति त्यसरी नै प्रस्तुत गर्न चाहिरहेको छु। र जिन्दगीमा आफ्नो दुःख सुख सबैले आफ्नो हिसाबले भोगेको हुन्छ। त्यसमध्ये अलि डिफ्रेन्ट तरिकाले भोगेर अगाडि आएको भएर आज मैले यो आफ्नो जीवनको भोगाइलाई म केही भन्न गइराखेको छु। र मेरो जीवन अहिले यो 60 वर्षमा र ज्येष्ठ नागरिकमै पाइला टेकिसकेको छु। र यसले गर्दाखेरि 60 वर्षको लामो इतिहास भन्दाखेरि अलिकति टाइम लाग्छ होला, तर म छोट्याउने कोसिस गर्छु र मैले यहाँ अध्यक्षले भनेको छु। र मेरो बाल्य जीवन अलिकता दुःखमय भनौँ, अलिकता परिश्रम र स्ट्रगलबाट चाहिँ अगाडि बढेको छ। र स्ट्रगल यसरी बढ्यो कि सायद हजुरहरूले यस्तो पनि भएछ भनेर सोच्नुहुन्छ होला। र मलाई एउटा बाल्यकालमा चाहिँ एउटा कस्तो स्थिति भयो भनेदेखि मैले पढ्न पाइनँ र रेगुलर एउटा जुन एउटा पढ्ने उमेर जति बेला हुन्थ्यो त्यति बेला मैले सुरु गर्नुपर्ने हुन्थ्यो, त्यति बेला चाहिँ मैले चाहिँ काम गरेर खानुपर्ने परिस्थिति थियो। र मेरो जीवन त्यसरी नै अगाडि बढ्दै बढ्दै गएर मैले छोट्याउँदाखेरि मेरो शिक्षा चाहिँ नि साधारण नै एउटा व्यक्तिहरूसँग पढेर क ख सिक्ने, एबिसिडी सिक्नेबाट मेरो अगाडि बढेको थियो। र त्यसरी बढ्दा बढ्दै मेरो उमेर चाहिँ लगभग मेरो उमेर कतिको हो भनेर म आफैले उमेर राखेको हो। अब किनभने मलाई मेरो बुवा मुमाले जन्म दर्ताको मिति राखिदिनु भएको रहेनछ। अनि यसो अन्दाज गर्थेँ म 16 वर्षको उमेरबाट मेरो पढाइ सुरु भएको हो। र मेरो पढाइ चाहिँ नि नन्दी रात्रि स्कुलबाट कक्षा 9बाट सुरु गरेको। र मेरो शिक्षा अहिले मैले दुईवटा मास्टर गरिसकेको छु। त्यसमा तर मेरो सबै रात्रि क्लासबाट नै मेरो अध्ययन गरेको छु। र यो आफ्नो यसको लागि मैले एउटा आफ्नो लाइफ is struggle भन्ने शब्द राखेको छु। जीवन सङ्घर्षमयबाट अगाडि बढ्दाखेरि प्रयास गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने एउटा चाहिँ सिचुएसन थियो र त्यसरी म अगाडि बढेको। र त्यसरी 9 कक्षाबाट सुरु गरेपछि मेरो एसएलसी मैले 2036मा मैले गरेको। र 36मा जब अब एकैचोटि 9 कक्षाबाट पढेको भनेपछि कति गाह्रो भयो होला, कति ऊ भयो होला, यहाँहरूले नै इमेजिन गर्ने कुरा छ। र पनि मैले प्रयास गरेँ, दुई पटकमा एसएलसी पास गरेँ। र गरिसकेपछि म प्रहरीमा सबैभन्दा तल्लो दर्जामा मैले जागिर सुरु गरेँ। र म चाहिँ नि मेरो जागिर 2036 सालबाटै मेरो जागिर सुरु भएको हो। र त्यसपछि मैले त्यसरी जागिर गर्दै जाँदाखेरि अनि यता एसएलसीबाट पढेँ, एसएलसी पास गरेँ पनि त्यसपछि अनि बिस्तारै बिस्तारै प्रहरीमै जागिर खाएर रत्नराज्य कलेज रात्रि कलेजमा चाहिँ नि अध्ययन गर्न थालेँ। र त्यहाँ एउटा समस्या मलाई के थियो भने त्यति बेला यो बहुदल र निर्दलको चाहिँ नि चुनावको चाहिँ अवस्था थियो। र त्यति बेला चुनावमा म 6-7 दिनको तालिम गरेर चाहिँ नि ड्युटी गरेको छु र म बहुदलमा परेको थिएँ। र त्यसरी अगाडि बढेको जिन्दगी त्यस बिस्तारै बिस्तारै रात्रि सेवाबाटै मैले चाहिँ नि पढ्दै पढ्दै अनि रत्नराज्यबाट सर्टिफिकेट गरेँ, त्रिचन्द्रबाट ब्याचलर गरेँ र अनि मास्टर चाहिँ नि ह्युम्यानिटिजमा त्रिभुवन युनिभर्सिटीबाट प्राइभेट दिएर मास्टर गरेँ। र त्यसरी मेरो शिक्षा अगाडि बढेको भएर त्यसरी अगाडि बढ्दाखेरि पनि सकिँदो रहेछ भनेर मैले त्यसपछि मास्टर पनि गर्न म सफल भएँ। र यही सिलसिलामा अहिले त्यसपछि म 2002मा चाहिँ नि मैले प्रहरीमा चाहिँ नि जागिर 22 वर्षमा चाहिँ म रिटायर भएर रिटायर हुँदाखेरि चाहिँ म इन्सपेक्टर भएको थिएँ। र सिपाहीमा जागिर खाएर इन्सपेक्टरसम्म पनि भएँ। र पढाइमा 9 कक्षाबाट पढेर अहिले मास्टर पनि गरेँ। र अहिले मास्टरमा अर्को चाहिँ फेरि सोसियोलोजीमा पनि अहिले मैले इन्डियाबाट मास्टर भर्खर सकेर र अहिले ज्येष्ठ नागरिकमै पिएचडी गर्दैछु।
र अहिले ज्येष्ठ नागरिककै विषय लिएर र मेरो विषयको छ एक्टिभ एजिङ लाइफ, सक्रिय बुढ्यौली जीवनमा मैले पिएचडीमा चाहिँ अहिले इनरोल भएको छु। र मेरो अहिले 6 महिना क्लास भइराखेको छ। र यो 6 महिना क्लासमा चाहिँ नि यहाँ म अहिले यो 3 महिनादेखि चाहिँ यो उसमा उपस्थित पनि हुन सकिरहेको छैन। यसमा अलिकता म त्यही दिन मेरो क्लासको चाहिँ नि यो अनलाइन क्लास लिइराखेको छु, त्यहाँ आउनु पनि सकिरहेको छैन। यसरी मेरो शिक्षा र जागिरको सिलसिलामा मैले चाहिँ नि यो यसरी म यहाँ अहिले पुगेको छु। र जीवनमा प्रयास गऱ्यो भनेदेखि चाहिँ नि जो सफल हुँदो रहेछ भनेर चाहिँ नि म आफ्नो एउटा उदाहरणको रूपमा चाहिँ नि देखेको छु जस्तो लागेको छ। र अनि मैले यसो हेरेँ, ए म मात्रै पढ्नु नपाएको हो त भनेर मैले अनि अध्ययन गर्न थालेँ। त्यसपछि यसो हेर्दै गर्दा त अरू मान्छेहरू पनि पढ्नु नपाएर पछि पढेको चाहिँ रहेछ। त्यता मानबहादुर सरले पनि अस्ति अलिकति भन्नुभएको थियो, त्यही जस्तो लागिरहेछ। र अर्को चाहिँ नि काले राई भन्ने सायद सबैले सुन्नुभएको होला। काले राई उहाँले चाहिँ नि 30 वर्षको उमेरमा पढाइ सुरु गर्नुभएको रहेछ। र स्वामी प्रपन्नाचार्य भनेर उहाँ अहिले प्रख्यात भएर अहिले उहाँ स्वर्गीय पनि भइसक्नु भएको छ। ए त्यसपछि 30 वर्षमा त्यो सुरु गरेर मान्छे पढेको रहेछ। मैले त के अरे 9 कक्षामा सुरु गरेको रहेछ र 16 वर्षको उमेरमा पढ्न सुरु गरेको रहेछ भन्ने खालको। अनि त्यसपछि अनि चित्त बुझाउन थालेँ। त्यसपछि अनि फेरि अरू अरू पनि अहिले अध्ययन गर्दैछु। र एउटा विषय मैले यो पनि समाएको छु कि जो मान्छेले एउटा पढ्नु नपाएर पछि त्यो मान्छेले एउटा ठुलो ठाउँमा पुगेको मान्छेहरू को को पुगेको रहेछ भनेर अहिले त्यसको पनि एउटा व्यक्तिगत रूपमा रिसर्च गर्दैछु। र यसरी नै अब अहिले यो मेरो रिटायरमेन्ट लाइफ चाहिँ अब बाँकी चाहिँ नि ज्येष्ठ नागरिकलाई नै समर्पण गरेको भएर र त्यसैमा म अब बाँकी जीवन चाहिँ पिएचडी गर्छु भनेर त्यो पनि म देखाउन चाहिरहेको छु। यदि मैले पिएचडी गर्न सफल भयो भने कुनै दिन प्रेजेन्टेसन गर्छु र हामी बुढ्यौली जीवन चाहिँ कसरी स्वच्छ र सक्रिय भएर बस्न सकिन्छ भन्ने खालको एउटा खोजी गर्दैछु। I'm trying to finding for old research person to finding research program. र त्यसले गर्दाखेरि उहाँले पनि 4 कक्षा पढेपछि बिरामी भएर पढ्न नपाएपछि त्यसपछि आएर अहिले लगभग 20 वर्षमा चाहिँ उहाँले पढ्न सुरु गर्नु भएर 25 वर्षमा एसएलसी गरेर अनि त्यस बिएड गरेर टिचर भएर उहाँले डिसेबल के अरे खुट्टा पनि टेक्न नसक्ने र 25 वर्ष चाहिँ इङ्ग्लिसको टिचर भएर अनि पछि अहिले रिटायर भएर चाहिँ यो ज्येष्ठ नागरिकमा काम गरिराख्नु भएको रहेछ। भनेपछि अब अहिले यस्तो यस्तो खोजी गरेर हेर्दाखेरि चाहिँ रमाइलो लागिरहेको छ। र यही सिलसिलामा मैले चाहिँ नि 22 वर्ष प्रहरीमा जागिर खाएँ भनेदेखि 17 वर्ष अमेरिकामा बस्ने सौभाग्य पनि पाएँ र यो एउटा खुसीको कुरा पनि हो। यी विभिन्न चाहिँ नि अपर्च्युनिटीहरू पाउने भनेको पनि पढाइ नै रहेछ, सबैभन्दा पढाइ ठुलो। यदि मैले नपढेको भए, मेहनत नगरेको भए, मैले आफ्नो कर्मलाई नै दोष दिइरहेको भए सायद म आज जुन ठाउँमा छु त्यो ठाउँमा पुग्दैन थिएँ होला। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ मैले एउटा स्कुल स्कुलमा गएर कुनै एउटा यस्तो स्पिकर दिने पनि मेरो भविष्यको योजना छ। र त्यसरी अनि मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मेरो छोरा अहिले सफ्टवेयर इन्जिनियर छ र त्यो अहिले आरिजोनामा अहिले सफ्टवेयर इन्जिनियर काम गरेको अहिले 7 वर्ष भयो। र मेरो छोरी चाहिँ अहिले ब्याङ्कमा म्यानेजर, ग्लोबल ब्याङ्कमा चाहिँ नि म्यानेज गरिरहेको छ। अनि मैले उनीहरूलाई भने अब तिमीहरूको मेरो खुट्टा म भएँ, अब मेरो बाँकी जीवन चाहिँ नि मेरो आफूलाई जहाँ आनन्द आउँछ, जहाँ रमाइलो लाग्छ भनेर चाहिँ म अगाडि बढ्ने क्रममा चाहिँ नि 2-3 वर्षदेखि चाहिँ नि म यो ज्येष्ठ नागरिकमा लागिराखेको छु। यो 3 वर्षको चाहिँ जौडानमै आफूले एउटा ज्येष्ठ नागरिकलाई कसरी एक्टिभ राख्नुपर्छ भनेर चाहिँ मैले त्यो कार्यक्रम गरेको छु। अब अलिकति टाइम छ भने म ज्येष्ठ नागरिकको बारेमा अलिकति बोल्न चाहेँ। र त्यसपछि म यो स्टेजमा आइसकेपछि एउटा ज्येष्ठ नागरिक भएर आफू पनि ज्येष्ठ नागरिकको चाहिँ अमेरिकाबाटै थियो। र त्यसपछि म अमेरिकामा 2 वर्ष 2017देखि 2019सम्म रिसर्च गर्न थालेँ। म नेपालमा गएर के गर्ने त भन्दाखेरि ज्येष्ठ नागरिकमा केही सेवा गर्ने। र त्यही सिलसिलामा मैले अमेरिकाको 21वटा राज्यमा म घुमेँ र त्यहाँ हाम्रो त्यहाँको मान्छेहरू ज्येष्ठ नागरिकहरू कसरी बसेका छन् त भनेर रिसर्च गर्न थालेँ, खोजेँ। त्यसपछि अमेरिकाको एउटा वासिङटन स्टेटको चाहिँ नि उसमा चाहिँ एउटा ज्येष्ठ नागरिकको त्यो सिनियर सिटिजनमा चाहिँ नि त्यहाँ पनि सर्भिस गर्न थालेँ। म चाहिँ नि अघि मैले प्रहरी त भने मैले एउटा कुरा छुट्याएको छु। प्रहरीमा म प्यारामेडिकल सर्भिस काम गर्थेँ, म हस्पिटल सम्बन्धी, र मैले अपरेसन थिएटरमा यो चाहिँ नि सर्जनलाई चाहिँ नि असिस्ट गर्थेँ र त्यो मैले 15 वर्ष अपरेसन थिएटरभित्र काम गरेको छु। र त्यही मेरो एउटा पुरानो चाहिँ नि यो आफूले जानेको काम चाहिँ नि अब ज्येष्ठ नागरिकले गर्नुपर्छ है भनेर अहिले मेरो चाहिँ ज्येष्ठ नागरिक चौतारीको मुख्य आशय भनेको हेल्थ सेक्टरमा छ र त्यसमा ब्लड प्रेसर, त्यसपछि ब्लड सुगर, वेट, एक्सर्साइज चाहिँ नि फ्री गराइराखेको छु। र अहिले भर्खरै अहिले 6वटा एक्सर्साइज मेसिन यो हाम्रो यो थेचोकै यो जङ्गल छ, एउटा जङ्गलको एरिया, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि एउटा 6वटा मेरो आफ्नो व्यक्तिगत तर्फबाट लगभग 5 लाखको चाहिँ नि एउटा मेसिन, एक्सर्साइज गर्ने मेसिनहरू राखेको छु। र त्यहाँ अहिले ज्येष्ठ नागरिकहरूको लागि हामीले त्यो राखेको। तर अहिले त्यो ज्येष्ठ नागरिक राखेको ठाउँ बच्चाहरूको बढी चाहिँ नि हुल भइराखेको छ। अब त्यहाँ के भने ओपन छ, जो गएर नि खेल्न पाउने र जसरी पनि मान्छेलाई हेल्थी राख्नुपर्छ भनेर, एक्टिभ राख्नुपर्छ भनेर मेरो चाहिँ त्यो रिसर्च सँगसँगै यो काम पनि गरिराखेको छु। र यस अहिले हामीले यो रोटरी क्लब महाबौद्धकै उसमा चाहिँ यो वातावरणको उसबाट अहिले हामीले यो रोटरी क्लबको यो अहिले जुन ग्रुप आउनुभएको छ, मानवर सरलाई धेरै धेरै धन्यवाद। उहाँले नै भनेर म इनिसिएटिभ गरेँ, त्यसपछि गुप्त सरलाई भने, त्यसले गर्दा यो रोटरी कम्युनिटी क्लब पनि अहिले खडा गर्न सकेको छ। र यो सँगसँगै अनि ज्येष्ठ नागरिक अनि यङहरूको लागि चाहिँ यो बनाएको छ भनेदेखि बच्चाहरूको लागि थेचो बाल चौतारी भनेर खडा गरेको छु। भनेपछि बच्चादेखि नै हामीले सिकाउँदै लैजानुपर्छ भनेर त्यो खालको एउटा कन्सेप्ट राखेर पनि मैले थेचोमा त्यस्तो त्यस्तो कामहरू गरेर अहिले सोसियल गरिराखेको छु। र यही गरेकै भएर सबैले थाहा पाएको भएर मलाई राष्ट्रपतिको चाहिँ नि बाट चाहिँ नि एउटा कदर पत्र पाउने पनि सौभाग्य पाएँ। यो खुसीको कुरा हो। यहाँहरूले सबैले धन्यवाद, बधाई दिनुभयो, धेरै धेरै धन्यवाद, खुसी छु। यसरी नै अगाडि बढिराखेको मेरो जीवन मैले छोटकरीमा यहाँ राखेर यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
Say some few words. Today itself is remarkable. As such, our Rotary Community Corps also here, and the members are here, and one of the member has just been awarded by the president. It's a great achievement. It's our achievement. Well done, Balkrishnaji. And more than that,